के भन्छ?
सोवितालाई ले भन्छ।
चितवन 3ले के भन्छ?
सोवितालाई ले भन्छ।
तपाईको मत परिवर्तन भएन भने हजुरबाको मत पनि परिवर्तन हुँदैन। उहाँ बहिनी मेरो जेठो छोरा भन्दा पनि कान्छी हुनुहुन्छ। मेरो छोरी समानको बहिनी जब संसदमा कुरा उठाउँदाखेरि म टेलिभिजनमा हेर्दै गर्दा उहाँको हरेक शब्दहरूबाट मेरो शरीरका रगतहरूमा सलवार लागेका ती विगतका कुराहरूलाई झस्काउँथ्यो।
खुल्ला गरिदिनु होला नि, खुल्ला गरिदिनु होला।
माओवादीले राम्रो काम गरिदिएको भए यो नेतृत्व जन्मिन्थेन, जन्मिन्थेन। र घन्टी कसरी जन्मियो?
आदरणीय कालीमान श्रेष्ठ बुवाको हातबाट टिका ग्रहण गरेर आजको कार्यक्रम शुभारम्भ गर्नको निमित्त म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। सबैजना बाटो ट्राफिकलाई असर नपर्ने गरी यता आइदिनु होला। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आदरणीय सशक्त उम्मेद्वार सोविता गौतमको उपस्थिति भइसकेको छ। आजको हाम्रो निर्वाचन कार्यक्रम अगाडि बढ्दैछ, प्रतिनिधि कार्यक्रम अगाडि बढ्दैछ।
अग्रिम शुभकामना, अग्रिम शुभकामना।
यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म यो कार्यक्रममा आदरणीय बुवा कालीमान श्रेष्ठ बुवासँग आइदिनु हुनको निमित्त म मानिसहरूलाई हार्दिक अनुरोध गर्छु। त्यस पश्चात हाम्रो प्रतिनिधि फोटो सेसनको कार्यक्रम रहेको छ। त्यस पछाडि मान्यज्यूले छोटो 2 मिनट मात्रै सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि हाम्रो यो अभियान दशरथ नगरतर्फ उन्मुख रहनेछ।
ल यता सानो नानीले नि घन्टी बजाइदिने अरे ल।
सम्पूर्ण बुवा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मसँग प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 आदरणीय सशक्त उम्मेद्वार राष्ट्रिय
आराम हुनुहुन्छ? चुनाव चिन्ह घन्टी लिएर अब यो ठाउँबाट उठेको। मेरो घर यहीँ मङ्गलकोटमा हो। खुसी लाग्यो बुवाहरूसँग।
Hello ma'am.
नमस्ते, जय घन्टी, धन्यवाद।
चुनाव चिन्ह घन्टीमा मतदान गरी सशक्त उम्मेद्वार आदरणीय सोविता गौतमजीलाई अत्याधिक मतले विजयी गराइदिनु हुन सम्पूर्णमा हार्दिक अपिल गर्दछु। भोट केमा? भोट केमा? भोट केमा?
साथीहरू कृपया खुल्ला गरिदिनु होला नि त, खुल्ला गरिदिनुहोस्, घेरेर नबसिदिनु होला प्लिज। खुल्ला गरिदिनु होला नि त, खुल्ला गरिदिनु होला।
बा घन्टी छाप बिउनी, घन्टी छाप बिउनी।
जिन धन जुक जुक
अग्रिम शुभकामना भन्नु बाजु।
अग्रिम शुभकामना दिँदा।
अग्रिम शुभकामना।
ताको टिका यो।
सबैको
ल भयो भयो, ल भयो भयो, अब धेरै गर्नु भएन। ल ठिक छ, ओके ल, ओके, ल भयो भयो, ल भयो भयो, ढिलो छिन् ढिलो, ल ठिक छ, ल एकछिन छु अब, ल गर्नु पर्छ।
हस्, धन्यवाद मा।
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल हुन्छ, ल म लाग्छु है त अब। हस् हस् हस्, नमस्कार है त। बा लागेँ है त। हस् हस्।
मेरो उमेर 14 वर्ष लागिरहँदा मेरो बाल मस्तिष्क जुन अहिलेको जेनजी भाइ बहिनीहरू जस्तै तातो रगत, उर्लिदो त्यो जनभावना, त्यसलाई चाहिँ मैले 8 कक्षामा पढ्दै गर्दाखेरि मलाई मेरा अग्रजहरूले मलाई माओवादी केन्द्रमा एउटा सदस्यको रूपमा मलाई बनाइदिनु भयो। मलाई त्यतिखेर मेरो बालापन, मलाई केही पनि थाहा थिएन, तर मलाई जे बनायो, जुन कम्युनिस्ट विचारमा मैले आस्था राख्दै गर्दा मैले देखेको नेपाल, मैले देखेको समाज अनि अहिले देखेको समाज, मैले देखेको समाज परिवर्तन थिएन। त्यतिखेर महिला दिदीबहिनीहरूको हक अधिकारको लागि जिरो थियो, कुनै केही थिएन। त्यो बाटोमा हिँड्दै गर्दा परिवर्तन नभएको पक्कै होइन। 10 वर्षको जनयुद्धले ल्याएको आमूल परिवर्तन, त्यसलाई पनि त्यतिखेर सबैले मानेकै हो। यतिखेर घन्टीमय भए जस्तै त्यतिखेर माओवादीमय देश नबनेको होइन। माओवादीको नेतृत्वले राम्रो गरेन। जब नेतृत्व माथि गयो, हरेक दलका व्यक्तिहरू जित पक्षात नेतृत्वले जुन गर्ने एउटा हुन्छ नि, आफ्नो पद र प्रतिष्ठामा पुगेपछि त्यो नेतृत्वले बाटो बिराएपछि के हुन्छ, देश समयसँगै परिवर्तन हुन पक्कै परिवर्तन हुनको लागि अगाडि बढेकै हुन्छ। आज हामीले यहाँ यो घन्टी बजाउँदै गर्दा यो घन्टी त्यसै आएको होइन नि। घन्टीको भाइ बहिनी छोराछोरी, उहाँ बहिनी मेरो जेठो छोरा भन्दा पनि कान्छी हुनुहुन्छ। मेरो छोरी समानको बहिनी जब संसदमा कुरा उठाउँदाखेरि म टेलिभिजनमा हेर्दै गर्दा उहाँको हरेक शब्द शब्दहरूबाट मेरो शरीरका रगतहरूमा सलवार लागेका ती विगतका कुराहरूलाई झस्काउँथ्यो। 10 वर्षको जनयुद्धले हामीलाई भोको नाङ्गो, 10 वर्षको जनयुद्धले म र मेरो श्रीमान यहीँ हुनुहुन्छ, हामी कति भूमिवाद भएर हिँड्यौँ, कति खान नपाएर हिँड्यौँ। मिठो भन्नुहुन्छ नि तपाईँहरू, मैले नमिठो पनि नपाएको मान्छे हुँ म। म सर्वहारा व्यक्तिको सम्बोधन गर्दै मैले मेरो विवाह 2047 साल असार 29 गते यहाँ पूजा गर्ने पुजारी बाको छोरो जुन समाजमा सर्वहारा वर्गको पिछडिएको व्यक्तिसँग विवाह गरेको हो। यही समाजले मलाई के भन्थ्यो थाहा छ तपाईँहरूलाई? कस्तो केटासँग बिहा गरेको जसको एक धुर जग्गा पनि छैन भन्थ्यो। तर मैले मेरो परिवार, मेरो विचारभन्दा फरक व्यक्तित्वसँग मैले परिवारसँग विवाह गरेको थिएँ। मौन क्रान्ति गरेँ मैले 14 वर्षसम्म, 22 वर्षसम्म मेरो घरमा उठ्दाखेरि यही समाजले मलाई भन्छ होला अहिले मैले कहिल्यै पनि आफ्नो राजनीतिको कुराहरूलाई चाहिँ खुलेर कहिल्यै भन्न सकिनँ। त्यसैको मैले हेर्दै आएँ, म 56 वर्ष भएँ, मैले हेर्दै आउँदाखेरि देशको राजनीति अनि मेरो छोराहरूको पढाइ स्तर, जो म आमा, मैले दुईटा सन्तानको आमा बनेर उनीहरूलाई हुर्काउँदै गर्दा मेरो एउटा कान्छो छोरा IT officer बन्यो, एउटा जेठो छोरो पिएचडी बन्यो। पिएचडी होल्डर हुँदै गर्दा उनीहरूले मम्मी तपाईँको पुस्ताले देश बिगार्दैछ, तपाईँ र ड्याडी परिवर्तन हुन जरुरी छ। अहिले हाम्रो क्षेत्र नम्बर 3बाट रेणु दिदीले पनि राम्रै काम गरेर तपाईँले विजय गरेर पठाउनु भएको हो। पटक पटक एउटै व्यक्तिलाई विजय गराउँदा एउटै स्वाद नराम्रो हुन सक्छ। देशले धेरै घटनाहरू क्रम दोहोरिसके। अहिले सविता दिदी उठ्दै हुनुहुन्छ, तपाईँको मत परिवर्तन भएन भने हजुरबाको मत पनि परिवर्तन हुँदैन। त्यसैले तपाईँले मत परिवर्तन गरिदिनु। तपाईँ अहिलेको हामीलाई यदि हामी जेनजी पुस्तालाई समर्थन गर्नुहुन्छ भने सविता दिदीलाई जित्नको लागि अगाडि बढ्नुहोस् भन्दै हुँदा म बस्नुलाई चाहिँ भरतपुर बस्छु। मेरो सङ्ख्या चाहिँ यहीँ हो। त्यही भएर आज म उहाँदेखि आज यहाँ आउनुहुन्छ भन्ने थाहा पाएर आएको छु। अबको दिनमा यो नेतृत्वले पनि राम्रो काम गर्नुपर्छ। यो नेतृत्वले यदि राम्रो काम गरेन भने यो घन्टी त्यही माओवादीले गर्दाखेरि जन्मिएको नेतृत्व हो यो, हो कि होइन? त्यही माओवादीले राम्रो काम गरिदिएको भए यो नेतृत्व जन्मिन्थेन, जन्मिन्थेन। र घन्टी कसरी जन्मियो? त्यो माथिका तीन दलका नेताहरूले राम्रो काम नगरेको हुँदा आज सोभिता गौतम बहिनीलाई हामीले हाम्रो आँगनमा देख्न पायौँ। सुन्नुभयो, बुझ्नुभयो? त्यसैले हाम्रो अमूल्य मत कसैले पनि खेर नफालौँ। 82 वर्षको आमादेखि 17 वर्ष उमेर पार गरेका युवा भाइ बहिनीहरूले सबैले घन्टीमा मतदान गरी बहिनीलाई विजय गराउनको लागि
हस्, धन्यवाद। यस्ता दिदीबहिनीहरू पार्टी प्रवेशको लागि गर्नुभएकोमा विशेष धन्यवाद। त्यसै गरी जाने चोकमा हाम्रो साथीहरू बस्नुभएको छ, त्यहाँ पार्टी प्रवेश गर्नका निमित्त हामी त्यहाँ फेरि पुनः जानेछौँ र यहाँ अहिले इच्छुक हुने साथीहरू यहीँबाट पार्टी प्रवेश गर्नका लागि पनि अनुरोध गर्छ। यसै गरी सुशीला पौडेलज्यू पनि पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई टिका ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरी कालिका पार्टी प्रवेश गर्ने साथीहरूलाई लाइनबद्ध गरेर चाहिँ आइदिनु होला। त्यसै गरी ऋषिराम भूषालज्यू भरतपुर 26बाट हुनुहुन्छ, उहाँलाई पनि पार्टी प्रवेशको लागि म अनुरोध गरेँ। त्यसै गरी राजु गिरी हुनुहुन्छ बुढानी चोकबाट, उहाँलाई पनि पार्टी प्रवेशको लागि हार्दिक निमन्त्रणका साथ बधाई पनि छ उहाँलाई। त्यसै गरी सूचना पौडेलजी हुनुहुन्छ। त्यसै गरी भीमलाल कणेलजी हुनुहुन्छ, उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी भीमलाल कणेलज्यू, त्यसै गरी कृष्ण प्रसाद खनालज्यू, त्यसै गरी माया ढकालज्यू हुनुहुन्छ पार्टी प्रवेशको लागि। त्यसै गरी सूचना पौडेलज्यू हुनुहुन्छ।
चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? चुपचाप